नमस्ते, हजुरहरूलाई हाम्रो चुल्हामा स्वागत छ। आज चाहिँ मैले सजिलो तरिकाले पनिर र मटर बनाउने रेसिपी लिएर आएको छु। हजुरहरूले सुरुदेखि अन्तिमसम्म हेरेर साथ दिनुहुन्छ भन्ने आशा गर्दछु। अब बनाउनको लागि हामीलाई सुरुमा त पनिर र मटरै चाहिन्छ। मैले चाहिँ पनिर मसिनो काटेर 300 ग्राम लिएको छु। मटर चाहिँ हरियो कोसा मटर हो, एक बटुको लिएको छु। अब चाहिँ मैले ग्यास बालेर कराई बसाइसकेँ। अब कराईमा चाहिँ म तेल लगाउँदैछु 2 चम्चा जति। अब तेल तातिसकेको छ। अब हामीले चाहिँ पनिरलाई फ्राई गर्नुपर्छ। अब हजुरहरूले घिउ, बटर जेमा पनि फ्राई गर्दा हुन्छ, मैले चाहिँ तेलमा गरेको छु। अब सुरुमा चाहिँ मैले यसरी मिलाएर राखेर मात्रै चलाउँछु। अलिक फ्राई भइसकेपछि मुनिबाट अब थोरै बेसार, नुन पनि थोरै, बिस्तारै चलाउँदै फ्राई गर्नुपर्छ, नभए पुड्किने डर हुन्छ, पनिर कमलो हुन्छ। मैले ग्यासलाई चाहिँ मिडियम पारेर फ्राई गरेको। फ्राई नगरिकन पकाउँदा पनि हुन्छ, तर यसरी फ्राई गरेर पकाएको चाहिँ टेस्टी हुन्छ पनिर र मटरको तरकारी। अब फ्राई भइसक्यो, म तेलबाट निकाल्दैछु। ल, मैले सबै निकालेर कचौरामा राखेको छु। फेरि तेल थप्दैछु थोरै, 3 चम्चा जति जम्मा तेल, आधी चम्चा जिरा दाना, 3वटा सुकमेल कुच्याएरै लाउनु होला, नभए पड्किन्छ, 2टा दालचिनीको कुड्का, ल्वाङ 4-5वटा, तेजपत्ता एउटा, मैले ठुलो थियो र काटेर लगाएको, मसिनो काटेको प्याज 2टा। अब चलाएर मजाले फ्राई गर्नुपर्छ हामीले प्याजलाई कलर चेन्ज हुने गरी। अदुवा लसुनको पेस्ट 2 चम्चा, जिरा धनियाँको धुलो 2 चम्चा, बेसार आधी चम्चा, सानो चम्चाले, मसला चम्चाले। मजाले हामीले चाहिँ ग्यासलाई मिडियम पारेर फ्राई गर्नुपर्छ मसलालाई। ल, फ्राई पनि भइसक्यो। अब मसिनो पिसेको टमाटर मिक्सरमा पिसेको 8वटा जति मैले चाहिँ राखेको। अब नुन स्वाद अनुसार, कश्मिरी धुलो खोर्सानी 1 चम्चा। अब हजुरहरू पिरो खानुहुन्छ भनेदेखि चाहिँ हरियो खोर्सानी चिरेर राख्दा पनि हुन्छ। मजाले अब चलाउनुपर्छ। अब छोपेर हामीले एकैछिन पकाउनुपर्छ टमाटरलाई 2-3 मिनट। ल, अब सबै तेल पनि छोडिसक्यो, फेरि चलाउनुपर्छ।
अब अघि छोडाएर राखेको हरियो मटर राख्नुपर्छ, कोसा मटर मजाले अब चलाउनुपर्छ फेरि। अब छोपेर फेरि हामीले पकाउनुपर्छ मटर 2-3 मिनट छोपेर। सबै तेल पनि छोडिसकेको छ, फेरि चलाउनुपर्छ। अब चाहिँ हामीले पानी राख्नुपर्छ। अब हजुरहरूलाई कतिको ग्रेभी मनपर्छ त्यो अनुसार राख्नुहोला। अब छोपेर हामीले उम्लिन दिनुपर्छ। ल उम्ली पनि सकेको छ। यो चाहिँ गरम मसला हो, आधी चम्चा गरम मसला राख्दा नि मिठो स्वाद आउँछ पनिर मटरमा। मजाले चलाउनुपर्छ। अब चाहिँ अघि हामीले फ्राई गरेको पनिर राख्नुपर्छ। अब पनिर राखेर नि चलाउनुपर्छ एकपल्ट। अब छोपेर हामीले 5-6 मिनट पकाउनुपर्छ। अनि मजाले मसलाहरू पस्छ पनिरमा, मजाले फेरि चलाउनुपर्छ। यो चाहिँ मैले कसुरी मेथी राखेको हो। यो कसुरी मेथी राख्दा नि मिठो बास्ना आउँछ। अब मैले चाहिँ आफैले घरमा बनाएको हो। हजुरहरू पनि बनाउनु चाहनुहुन्छ भने चाहिँ मेरो युट्युब च्यानलमा गएर हेर्न सक्नुहुन्छ। अब डिपार्टमेन्टहरूमा पनि किन्नु त पाइन्छ। अब छोपेर फेरि एकैछिन पकाउनुपर्छ। अब चाहिँ मसिनो काटेको हरियो धनियाँ पत्ता मैले चाहिँ ग्यास बन्द गरिसकेँ। अब मजाले चलाउनुपर्छ। अब खानुको लागि तयारी भइसक्यो पनिर मटरको तरकारी। ल हेर्नुहोस् त, सजिलो तरिकाले, मेरो यो आफ्नै तरिका हो। असाध्यै मिठो हुन्छ यसरी बनाएको पनिर मटरको तरकारी। ल म हजुरहरूलाई देखाउँदै पनि छु। ल हेर्नुहोस् त कस्तो राम्रो भएको छ, खाँदा पनि असाध्यै मिठो भएको थियो। अब म हजुरहरूलाई सर्भ गरेर देखाउँदैछु। अब हजुरहरू पनि यसरी बनाएर खानुहोला, अवश्य मनपर्नेछ। खाना रोटी जेसँग खाँदा नि हुन्छ। अब हजुरहरूलाई भिडियो कस्तो लाग्छ, भिडियो मन परेमा लाइक कमेन्ट सब्सक्राइब गरिदिनु होला। साथी फ्यामिलीसँग सेयर गर्नु नभुल्नुहोला। हजुरहरूको दिन सुखमय बित्योस्। धन्यवाद।